पार्टी नै खोलेर केही एउटा राम्रो काम गर्छौँ, अगाडि बढ्छौँ भनेर रविजीहरू आउनुभयो र आजको अवस्था तपाईँहरूले देखिराख्नु भएको छ। म पनि त्यसमा सन्तुष्ट छैन, कोही पनि सन्तुष्ट छैन। जसले काम गर्न खोज्छ, केही अगाडि बढ्न खोज्छ भने साथ सहयोग सपोर्ट गरेर अगाडि बढ्नुपर्नेमा गलततिर उल्टो दिशातिर गयो भने देश कसरी समृद्ध हुन्छ? यसरी देश समृद्ध हुँदैन।
उहाँलाई चाहिँ एकदमै आत्मबाट म लगायत सम्पूर्णले ढोगिराखेको अवस्थामा मैले पनि एकचोटि चाहिँ तपाईँको क्यामेरा सामु नै ढोग्न चाहेँ म रविज्यूलाई, किनकि एउटा यस्तो
यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग कलाकार हुनुहुन्छ।
खिच्नु नि हौ।
सम्भवतः हस्ताक्षर अभियानको पहिलो सुरुवात नै कलाकारबाट भएको थियो। यति बेला हुक्का काका मणि राई जो राजसभाको कार्यालयमा हुनुहुन्छ, नमस्कार, स्वागत छ।
नमस्कार सम्पूर्ण मिडियामा। म चाहिँ आज अब पहिलोचोटि होला यस स्वतन्त्र पार्टी कार्यालयमा चाहिँ आएको छु। म आउनु साथै अर्कै फिल भयो। यो घन्टी देख्नु साथ एउटा पशुपति कुनै मठ मन्दिरमा आए जस्तो लाग्दैछ। तपाईँको क्यामेरामा फेस गर्नुभन्दा बोल्नुभन्दा म चाहिँ अब डाइरेक्टली नभेटे पनि रवि सरलाई चाहिँ इन्डाइरेक्टली पहिल्यैदेखि तपाईँहरूको जस्तै मिडिया चलाउँदाखेरि नै चिन्दै आइरहेको बचपनदेखि, बाल्यकालदेखि होइन। त्यस कारणले गर्दाखेरि म उहाँलाई चाहिँ एकदमै आत्मबाट म लगायत सम्पूर्णले ढोगिराखेको अवस्थामा मैले पनि एकचोटि चाहिँ तपाईँको क्यामेरा सामु नै ढोग्न चाहेँ म रविज्यूलाई, किनकि एउटा यस्तो हो कि मेरो उद्देश्य चाहिँ हाम्रालाई भन्दा राम्रालाई चिनेर अगाडि बढौँ। हरेक पार्टीमा लागे पनि होइन, स्वतन्त्र पार्टीमा लागे पनि त्यसै गरी हिँडेको मान्छे हो। र सबै यहाँ यसो हेर्दाखेरि पनि बुवाहरू देख्छु होइन, बुढेसकालमा सायद हामीभन्दा सयौँ वर्ष अगाडिदेखिको बुवाहरू लागि पर्नु भएको छ देखेको छु। यहाँ चाहिँ आइडी कार्ड झुन्डाएर चाहिँ यताउति घुमिराखेको होइन। त्यस कारणले गर्दाखेरि के नराम्रो भए त लाग्नुहुन्थ्यो होला, कतिवटा पार्टी चेन्ज गर्नुभयो होला। मैले पनि दुई चारवटा त नभने एक दुईवटा चाहिँ पार्टी चेन्ज गरेरै बसेको हो। र कुनै पार्टीमा लागेर अब आगामी दिनमा केही हुनेवाला छैन हाम्रो देशमा भनेर आफ्नो व्यवसायमा चाहिँ लागि परेको होइन। र यो यस पार्टीमा आबद्ध उपसभापतिज्यू डिपी अर्याल सर होइन, जसो कि नयाँ बजारमा हाम्रो सम्राट पार्टी प्यालेस हुँदाखेरिदेखि नै सहकार्य गर्दै सँगै आइराखेको हाम्रो राम्रोसँग चिनजान छ। र कलाकार बहिनीहरू पनि छन्, अरू साथीहरू पनि तपाईँको चाहिँ कुमार श्रेष्ठदेखि लिएर हरेक साथीभाइहरू लागि पर्नुभएको छ होइन। यहीँ देख्नुहुन्छ हाम्रो एकजना साथी सर हुनुहुन्छ होइन।
होइन, तपाईँ जसरी आज आउनु भएको छ, कलाकार भएर अर्थात् सम्पूर्ण राजसभाका विभिन्न व्यक्तिहरूसँग चिनजान भएर पनि ढिलो उपस्थितिलाई चाहिँ हामीले के मान्ने?
अनि हजुर
कतै तपाईँ राजसभासँग बार्गेनिङको तयारीमा त थिएन?
यस्तो मैले अघि नै भने नि त, दुई चार पार्टीको आश गर्दा गर्दाखेरि निराशवादी बनायो र कस्तो खालको एउटा हाम्रो देशलाई एउटा मरुभूमि जस्तो चाहिँ वातावरण बनाइदियो। त्यसपछि निराश भएर चाहिँ मैले चाहिँ दुई चारवटा पार्टी चाहिँ मैले त्यागेर आएको वास्तवमा भन्नु पर्दाखेरि। र आगामी दिनमा अहिले जति पनि स्वतन्त्र पार्टीदेखि लिएर हरेक कुराहरू धरानका हर्का साम्पाङदेखि लिएर हरेक जुन लागि परेका छन् हो त्यस्तामा व्यक्तित्वहरूलाई चाहिँ हामीले चाहिँ बच्चादेखि वृद्धासम्म चाहिँ अठोट गरेर एकजुट भएर चाहिँ अगाडि बढाएनौँ भने भोलिको दिनमा हाम्रो यो मरुभूमि भन्दा पनि एउटा सुरुङ जस्तो चाहिँ एउटा गाडी नै बेड छैन क्या, देश दलदलमा फसिसक्यो होइन। त्यस कारणले गर्दा युवाहरू हजारौँ चाहिँ विदेशिएका छन् होइन। हुँदा हुँदा म पनि सोच्दैछु विदेश प्लान हुने कि अझै लागि पर्ने कि भन्ने सोचमा छु, त्यस्तो अवस्था छ। त्यही हो म यथार्थ भन्नु पर्दाखेरि।
भनेपछि तपाईँ चाहनुहुन्छ कि धरानका मेयर हर्क साम्पाङ, काठमाडौँका मेयर बालेन्द्र शाह जस्ता व्यक्तिहरू, तपाईँहरू जस्ता स्वतन्त्र कलाकारहरू राजसभामा आउनुपर्छ अर्थात् राजसभाको लागि सोच्नुपर्छ भन्ने नै हो।
एकदमै हो, एकदमै सोच्नै पर्छ, उ गर्नै पर्छ।
तारकेश्वर 3मा चाहिँ हामी पनि लागि परेका छौँ। हामीले चाहिँ निस्वार्थ ढङ्गले सायद त मिडियामा कहीँमा पनि क्लिक भएनौँ होइन, इन्डाइरेक्ट तरिकाले कुनै पार्टीबाट चाहिँ एउटा बजेट ल्याएर यस्तो प्रचार प्रसार गर्छ भने यो स्वतन्त्र पार्टी चाहिँ त्यस्तो खालको होइन होइन। त्यसले गर्दाखेरि मैले मेरो हैसियतले भ्याएको एउटा साउन्ड सिस्टम चाहिँ उपलब्ध गराएर हामी 3 पिप्लेदेखि लिएर 8 पार्नेदेखि लिएर तपाईँको के भन्छ ऊदेखि लिएर हस्ताक्षर चाहिँ एउटा सिग्नेचर चाहिँ एउटा चाहिँ तपाईँको लगभग 1500 2000 हामीले सिग्नेचर गराइसकेका छौँ। के त्यतिकै सिग्नेचर गरेका छन् त?
भनेपछि
के त बुझेका हुन्छ नि त।
रासपामा अदृश्य सहयोग गर्नुभएको छ।
एकदमै
एउटा साउन्ड सिस्टम दिएर भए पनि जनतालाई चाहिँ रासपा के हो भन्ने कुरा चाहिँ पस्ट्याउनु भएको छ।
एउटा साउन्ड सिस्टमको त कुरा नगरौँ होइन, एउटा सानो कुरा एउटा पेन भए पनि आफूबाट आफ्नो क्षमता दक्षले भ्याएसम्म त्यो मान्छेले गर्ने ठुलो कुरो हो क्या। अरूसँग चाहिँ त्यो बजेट निकासा गरेर चाहिँ के भन्छ जनताको करबाट चाहिँ असुलेका करहरूबाट चाहिँ निकालेर चाहिँ ल्याएर जटाभावी मासु भात खुवाउँदै उ गर्दै हिँड्ने यो पार्टी त होइन नि त होइन। त्यसले गर्दाखेरि त्यसै गरी निस्वार्थ भावनाले हामीले चाहिँ लागि परेर चाहिँ त्यसै गरी हामीले के भन्छ सहयोग गर्दै आएर र म लगायत सम्पूर्ण देशवासीहरूले चाहिँ उ गर्दै आइराखेको अवस्था हो नि त।
भनेपछि तपाईँले जसरी भन्नुभयो नि जनता पनि त्यही चाहन्छन्, धरानका मेयर जस्ता, काठमाडौँका मेयर जस्ता, उज्यालोका पिता भनेर चिनेका यति बेलाका कुलमान घिसिङ जस्ता व्यक्तिहरू चाहिँ रासपामा आइदोस् भनिरहेका छन्। तर उहाँहरू चाहिँ नयाँ पार्टी खोल्ने तयारीमा होडबाजीमा छन् रे। अब ती पार्टी खोले भने रासपालाई खतरा छ कि छैन तपाईँले देख्नु भएको अनुसार?
यो यस्तो मैले चाहिँ अब सुन्दै तपाईँको कुरा अनुसार चाहिँ धेरै सुन्दै आइरहेको छु। अस्ति न्युजमा पनि अब तपाईँ कुलमान घिसिङदेखि लिएर अनि के भन्छ दुई चारजना एउटा के डक्टर भन्नुहुन्छ, दुई चारजना पार्टी चाहिँ गठन गरेर नयाँ पार्टी के भन्छ खोल्ने चाहिँ जमर्को गरिरहेछन् अरे। त्यस्तो पार्टी खोल्नु भनेको एउटा चाहिँ फेसन जस्तो भइदियो क्या होइन।
नेपालमा पार्टी खोल्नु भनेको फेसन हो।
नेपालमा फेसन नै भइसक्यो, फेसन भइसक्यो। जसले पार्टी चाहिँ जो चाहिँ अब एकदम अब्बल मान्छे चाहिँ उभिसकेपछि त्यो मान्छेले सपोर्ट गर्नु पर्यो नि। जस्तो कि यहाँ के भन्छ रबि लामिछानेज्यू आउनुभएको छ, जस्तो कि हर्क सामान उठिसक्यो, किन नयाँ पार्टी खोल्ने होइन? किन नयाँ पार्टी आवश्यकता छ?
हिजो जनताले पनि चाहेका थिए, हिजो जनताले पनि सामाजिक सञ्जालमा रवि, बालेन, हर्क, कुलमान जस्ता व्यक्तिहरूलाई राष्ट्रपति, उपराष्ट्रपति, गृहमन्त्री भनेर त छुट्याएका थिए।
छैन नि। मान्छे को मान्छे हजुर
त्यो सपना पुरा हुने चान्स चाहिँ छैन त्यसो भए।
एकदमै गाह्रो छ, एकदमै गाह्रो छ होइन। भएकोलाई संरक्षण गर्नुपर्छ क्या, संरक्षण गर्नुपर्छ। नभएको त्यो फेसन गरेर हुन्छ, देखासिकी गरेर हुन्छ। म पनि पार्टी खोल्छु, यो जस्तो गर्छु, हर्का जस्तो गर्छु अरे, हर्का जस्तो गर्छु अरे, उता के भन्छ गोपी हमाल जस्तो गर्छु अरे, यो रबि लामिछानेज्यू जस्तो गर्छु अरे, त्यो देखासिकी गरेर हुन्छ, कदापि हुँदैन क्या। बरु भएको पार्टीलाई, भएको व्यक्तिलाई, भएको उसलाई चाहिँ संरचना गरेर अगाडि बढ्यो भने झन् राम्रो बेटर हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
ती उहाँहरू आफैमा घमण्डले त सकिन लागेका छैनन् आफू आफै।
त्यस्तो कसको कुरा गर्नुभयो तपाईँले फेरि?
अहिले जसरी जो व्यक्तिहरू पार्टी खोल्न लागेका छन् रासपामा नआइकन आफै पार्टी खोल्ने, आफै सभापति बन्ने जुन होडबाजीमा हुनुहुन्छ नि, आफ्नो घमण्डले कतै आफै त सकिन खोजेका छैनन्।
त्यो हुनु पनि सक्छ क्या, हुनु पनि सक्छ। यो लगायत अगाडिका पार्टीहरू कति खोले खोले, हामी पनि कति गयौँ होइन, त्यस्तो पार्टीमा आबद्ध पनि भयौँ, भाषण सुन्यौँ, भाषण सुन्दाखेरि कसैको पनि छ्या भन्ने खालकै हुँदैन। अहिले नै पार्टीमा लागिहालौँ, अहिले नै काम गरौँ जस्तो लाग्छ, भोलि नै काम गर्दै गएपछि उही ड्याङको मुला जस्तै हो, जो आयो भने कानै चिरेको जोगी हुन्छ नि, त्यस्तै खालको अवस्था आउँछ क्या। त्यसले गर्दाखेरि भएको पार्टीलाई संरक्षण गर्ने, सपोर्ट गरौँ, साथ सपोर्ट देश विदेशबाट होइन, हरेक कुराहरू चाहिँ गरौँ भन्ने चाहिँ मेरो उद्देश्य हो।
उसो त हामी भिडियोको अन्त्यमा छौँ, के भन्नुहुन्छ रासपाका समर्थक अर्थात् अहिलेका राजनीतिक प्रतिशोध भनेर जति पनि हस्ताक्षर गर्न आएका छन् नि ती सम्पूर्ण जनतालाई के भन्नुहुन्छ?
म चाहिँ हात जोडे बिन्ती गरेँ, दशमलव जोडे के भन्न रिक्वेस्ट गर्न चाहन्छु भने जति पनि चाहिँ लागि पर्नु भएको छ अझै लागि पर्नुहोस्, अझै पनि सिग्नेचर चाहिँ निरन्तरता दिउँ दसैँसम्म। अघि नै हाम्रो सरले, एकजना सरले अब भनिसक्नुभयो दसैँसम्म निरन्तर दिनेछन्, अझै पनि चौगुना चाहिँ फैलोस्, उ गरोस्, सपोर्ट दिउँ होइन। के भन्छ हाम्रालाई भन्दा राम्रालाई चुनेर एकदम मनन गरेर चाहिँ साथ सपोर्ट गरौँ भन्दै तपाईँहरूको मिडियाबाट दशमलव जोडेर बिदा हुन चाहन्छु। धन्यवाद।
नमस्कार।